एउटा धर्म छ इसाई धर्म, नजानेको त कसले छ र, सबैले जानेका छन्, विश्वभर फैलिएको छ। तर जसलाई ईश्वर गड मानेर त्यो धर्म सञ्चालित छ नि, येशू ख्रिस्ट, उहाँ स्वयं श्रीकृष्णको भक्त हुनुहुन्थ्यो। उहाँले श्रीकृष्ण भक्ति गर्नुभयो, त्यो श्रीकृष्ण भक्तिको महत्त्व जान्नुभयो र त्यही श्रीकृष्ण भक्तिको प्रचार गर्न थाल्नुभयो। तर विडम्बना, जो उहाँले बताएको थियो, जो कुरा समाजलाई दिन खोजेको थियो, त्यसलाई छोडेर उहाँलाई नै भगवान मानेर बाँकी विविध प्रकारका अनर्गल कुराहरू लेखेर एउटा बाइबल जस्तो पुस्तक बनाए उनका अनुयायीले उहाँ मरिसकेपछि, र आफ्नो खालको एउटा धर्म सम्प्रदाय बनाए। यसका ज्वलन्त प्रमाणहरू, प्रमाणित कुराहरू म यहाँहरू गर्छु। हेर्नुहोस्, ख्रिस्ट भन्ने शब्द नै कृष्ण शब्दबाट अपभ्रंश भएको एक रूप हो। किनभने ती पाश्चात्य पश्चिमी कन्ट्रीका मान्छेहरूलाई केही कुराहरू शुद्ध उच्चारण गर्न आउँदैन। किनकि हाम्रै नेपालमा पनि मङ्गोलियन जातिहरू जस्तै थारू भए मधेसका मधेसीहरू, अनि हिमालपट्टि बस्ने मङ्गोलियन जस्तै मगरहरू, राई, लिम्बू, उहाँहरूले जीवनभर बोल्दा पनि त र टको उच्चारण छुट्याउन सक्दैनन् कि, किनकि उनको जिब्रो मोटो हुन्छ। त्यो जातीय विशेषताको कुरा हो। भने उनीहरूमा पनि त्यस्तो जिब्रो त्यति टाठो चाहिँ हुँदैन, उच्चारण गर्न अप्ठ्यारो हुन्छ। किनकि यसको प्रमाणित कुरा के छ भने मुम्रा माई, अहिले जो मुम्बई भनिन्छ त्यहाँ एउटा मुम्रा नामकी देवीको मन्दिर थियो, त्यो ठाउँलाई मुम्रा माई भनिन्थ्यो। मुम्रा माई मुम्रा माई भन्न नसकेर अङ्ग्रेजहरूले मुम्बाई भने। त्यही अपभ्रंश हुँदै जाँदा मुम्बई भयो। अहिले गएर कोही बम्बई पनि भन्छन् है। त्यसरी अपभ्रंश शब्दको हुन्छ, यो तपाईँहरू मान्नुहुन्छ, मान्नुपर्छ पनि, हुन्छ पनि, किनकि शब्द धेरै फैलिँदै जाँदा बिस्तारै अपभ्रंशित हुँदै त्यसको रूप फरक हुँदै जान्छ। रुसी अनुसन्धानकर्ता, रुसका एकजना अनुसन्धानकर्ता डाक्टर नेटोभिचले आफ्नो पुस्तकमा के लेखेका छन्, उनले के कुरा पत्ता लगाएको कुरा लेखेका छन् भने येशूको जीवनको 18 वर्ष अवधि भारतवर्षमा सनातन धर्मको अनुसन्धान, अध्ययन र योगको अभ्यासमा बितेको भन्ने लद्दाखमा रहेको बौद्ध विहारमा प्राप्त प्राचीन ग्रन्थहरूमा पत्ता लागेको कुरा लेखेका छन्। अङ्ग्रेजीमा क्राइस्ट वा ख्रिस्ट, फ्रेन्च भाषामा क्रिस्ट, तमिलमा किट्ट, बङ्गलामा क्रिस्ट वा किट्टो, यी सबै कृष्णबाट अपभ्रंश भएका हुन्। एकजना इसाईकै पादरी, पादरीभन्दा ठुलो त अर्को हुँदैन नि, सबैभन्दा ठुलो पादरी, पास्टर आदि आदि भन्दा त्यो स्टेपमा इसाई धर्ममा पादरी सबैभन्दा ठुलो मानिन्छ। हेरास नाम गरेका पादरीले एउटा पुस्तक लेखेका छन्, प्रोटो इन्डो मेडिटेरेनियन कल्चर भनेर। त्यो पुस्तकमा उनले के चाहिँ उल्लेख गरेका छन् भने ख्रिस्टको जन्म हिन्दू घरानामा भएको र बाइबलमा भेटिने गिधा शब्द नै गीताको अपभ्रंश शब्द हो भनेर सिद्ध गरेका छन्। अनि ख्रिस्टकी आमाले हिन्दूका सारी, मस्तकमा कुमकुम, गरगहना लगाएको म्युनिखमा भएका प्राचीन मूर्तिहरूमा भेटिएको कुरा र ख्रिस्ट स्वयंलाई सन्यासीको वेशभूषामा देखाइएका कुराहरू उल्लेख गरेका छन्। त्यसैले येशू वा ईसा, ईश वा ईश्वर हुन्छ। यही कुराहरू, किनभने उनीहरूको भाषामा हाम्रो भाषासँग मिल्दैन, फरक भाषा हो। धर्म भन्ने शब्द पनि उनीहरूको शब्द होइन क्या, त्यो हाम्रो शब्द हो। ईश्वर भन्ने शब्द पनि हाम्रो शब्द हो। उनीहरूको शब्द त गड भनिन्छ भाषामा, हाम्रो त ईश्वर भन्ने त हाम्रो शब्द हो नि। त्यसैले त्यो उनको नामै येशू राख्नु, ईसा शब्दहरू आउनु होइन, त्यो भनेको हाम्रो शब्द, हामीबाट सिकेको कुरा हो। त्यसैले पनि श्रीकृष्ण भक्ति श्रेष्ठ छ। इसाईहरूको गडफादर जसले परमपिता परमेश्वर भन्नुहुन्छ, ती परमपिता परमेश्वर भनेका पनि तिनै श्रीकृष्ण हुन्। यसरी बुझ्नुहोला। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।